कंसले अक्रूरलाई पठायो कृष्ण बलरामलाई लिनको निमित्त। देवर्षि नारदले गएर सम्झाउनु भयो, यसो गर भनेर धनुष यज्ञको आयोजना गर्यो र कृष्ण बलरामलाई लिनको निमित्त अक्रूरलाई पठायो। अक्रूर गए, साँझमा पुगे। साँझमा पुगेपछि खुब स्वागत सम्मान सत्कार भयो। अक्रूरको खुब स्वागत सत्कार सम्मान भएको छ। भोजन खुवाउने बेलामा, भोजन खाएपछि विश्राम गर्ने बेलामा यशोदा र नन्द बाबाले प्रश्न गर्नुहुन्छ, के कति कामले आउनु भएको थियो कुन्नी? अक्रूरले भन्छन्, म कृष्ण बलरामलाई लिनको लागि आएको, म कृष्णलाई र बलरामलाई मथुरा लानको लागि आएको हुँ। यो सुन्ने बित्तिकै यशोदा पनि रोइन्, नन्द बाबा पनि रोए। यशोदा एकदमै सोझी, तर यशोदा भन्दा पनि 100 गुणा सोझा नन्द बाबा। दुइटै रोए, तर रुवाई फरक छ हजुर, फरक छ। नन्द बाबा किन रोए भने, वा मेरो छोरालाई, मेरो बाबुलाई राजाहरूले सम्झिन थाले, महाराजाले सम्झिन थाले, मेरो छोरो कति ठुलो भएछ, योग्य भएछ भन्ने जस्तो लाग्यो, हैन? ठुला मान्छेले अङ्कमाल गरे सम्झिए भने हामीलाई पनि त्यस्तो लाग्छ नि। कंसले सम्झियो मेरो बाबुलाई, मेरो छोरालाई, कृष्णलाई, बलरामलाई भनेपछि नन्द बाबा खुसी भएर रोए। यशोदा आमा हुन्, आमा चाहिँ राक्षसको नगरीमा, दैत्यको नगरीमा म कदापि पठाउँदैन मेरो छोरालाई, मेरो बाबुलाई भनेर रोए। दुइटै रोए। यशोदाले अक्रूरको हात समातेर प्रार्थना गर्छिन्, हात जोड्दै भन्छन्, अक्रूर सबै कुरा माग, तर कृष्णलाई लाने कुरा नगर न, हात जोड्छु म, तिम्रो पाउ समात्छु, अरू सबै कुरा गर, तर कृष्णलाई मबाट टाढा लाने कुरा नगर, प्लिज, कृपया। थचक्कै बसेर हात जोडिन् यशोदाले, आमा के गरेको हजुरले यस्तो? निम्तो आएको छ, लिनको लागि आएको हो मात्रै पो भनेको त मैले। यशोदा भन्छन्, म एक पल पनि कृष्ण बिना बाँच्न सक्दिनँ। यही कृष्णको लागि गोकुल छोडेर वृन्दावन आएकी हुँ। गोकुलमा सुनको भवन थियो, सुनै सुनका भवनहरू, महलहरू थियो, कति व्यवस्था थियो, सम्पन्नता थियो, सबै कुरा छोडेर कृष्णको लागि, केवल कृष्णलाई काखमा च्यापेर गोकुल छोडेर वृन्दावन आएर बसेको। बरु यो वृन्दावन पनि छोडिदिन्छु, अन्तै गएर बस्छु, मलाई केही चाहिँदैन, यो घर जग्गा जमिन, यो स्वर्ण महल सबै छोडिदिन्छु, केवल कृष्णलाई लिएर कोसौँ टाढा, मिलौँ टाढा गएर बस्छु। अक्रूर हात जोड्छु म तिम्रो अगाडि, कृपया कृष्णलाई नभाग। अक्रूर विह्वल भए यशोदा आमाको त्यो दशा देखेर। भगवान कृष्णले सम्झाउने चेष्टा गर्नुभयो, आमा सधैँ घरमै बस्यो भने त गवार भइन्छ, अनपढ भइन्छ, अल्पज्ञ भइन्छ, जानुपर्छ नि मेरी प्यारी आमा, यस्तो नगर्नुहोस् न, म गएर आइहाल्छु नि, गएर केही दिनमै आइहाल्छु नि, फर्किहाल्छु। फर्किन्छु भन्ने शब्द सुन्दाखेरि यशोदालाई अलि शीतलता मिल्यो। तर कृष्ण कति चलाक छन्, त्यस्तो सोझी आमाको कस्तो छोरो भए। आमाले त भनिन् आउँछौ बाबु? आउँछु, पक्का आउँछु आमा। यशोदाले सोध्न बिर्सेछन् कहिले आउँछस् त भनेर। कृष्णले आउँछु त भने, तर कहिले आउँछु भनेनन्। यशोदाले सोध्नै बिर्सेछन् कहिले आउँछौ त बाबु भनेर। रात्रिमा सबैले भोजन गरेर सुते, सबै सुते, केवल यशोदा सुतिनन्। भोलि बिहान नहोस्, सूर्य उदय नै नहोस्, बिहानै नहोस्, त्यस्तो बिहानै आउँदै नआओस् जुन बिहानीले मलाई कृष्णसँग टाढा बनाइदिन्छ। रातभरि रोएकी छन्। भगवानले राति यसो मामु आमा गरेर हात चमचम पार्नु भएछ। बिस्तारा खाली थियो। आमा त बाहिर आँगनमा गएर आँगनको छेउमा भएको सानो बुटोमा एउटा वृक्षमा टाउको लगाएर रोइरहेकी रहेछन्। 12-1 बजे भगवान कृष्णले गएर सम्झाउनु भयो, आमा नरुनुहोस् न, हजुर रुनुभयो भने त मलाई पनि पीडा हुन्छ, मलाई पनि रुन आउँछ। भगवानले आफ्ना साना साना हातले आमाका आँसु पुछ्नुभयो, सम्झाउने चेष्टा गर्नुभयो। काखमा लिएर गइन् यशोदाले भित्र कृष्णलाई, लगेर बिस्तरामा सुताइन्। अब सुत ल, म पनि सुत्छु। कृष्ण लुपुक्क निधाए। यशोदा आमाले शिरदेखि पाउसम्म घरि कपाल मसाज गरेकी छन्, घरि पाउ मसाज गरेकी छन् रातभरि। फेरि कहिले यी पाउ छुन पाउला या नपाउला, मुहार देख्न पाउला या नपाउला, कृष्ण फर्केर आउँछ कि आउँदैन खै। रातभरि यशोदा माताले घरि कान सुमसुमाउँछिन्, घरि कपाल सुमसुमाउँछिन्, घरि हात चुम्छिन्, घरि चरण चुम्छिन्, दबाउँछिन्। रातभरि एक झिपिक पनि सुतिनन्। भोलि बिहान कृष्ण जान्छ, म एक्लै हुन्छु। बिहान उठेपछि यशोदा माताले कृष्णलाई नुहाइदिन्, आफ्नै हातले नुहाइदिन्, शिरदेखि पाउसम्म मसाज गर्दै प्रत्येक अङ्ग छोएकी छन्, प्रत्येक अङ्ग छोएकी छन्। श्रृङ्गार गर्छिन्, शिरदेखि पाउसम्म पुरै 16 श्रृङ्गार। भगवानले भन्नुहुन्छ, आमा यस्तो किन? आज हाम्रो घरमा भएको सबभन्दा महत्व, सबभन्दा महँगा महँगा गरगहनाहरू, मणिमाणिक्ययुक्त जति सबभन्दा सबभन्दा मूल्यवान गरगहनाहरू सबै कानदेखि लिएर गलादेखि लिएर हात बाजुबन्ददेखि लिएर सबै लगाइदिनु भएको छ आमाले। कता कता आमाको मन त हो नि। भगवानले भन्नुहुन्छ, मैया किन सबै गरगहना लगाइदिएको आज, किन यस्तो गरेको? खै यशोदालाई थाहा छैन, तर पनि लगाइदिएकी छन्। भन्छन्, मथुरामा मेरो छोरो सबभन्दा राम्रो देखिनुपर्छ। मथुरामा जाँदै गर्दाखेरि सबैको बिचमा मेरो छोरो राम्रो देखिनुपर्छ। हर आमाको यही विचार हुन्छ, हर आमाहरूको यही भाव हुन्छ कि मेरो सन्तान, मेरो छोराछोरी राम्रा देखिउन्। सायद त्यसैले यशोदा माताले श्रृङ्गार गर्नुभएको छ। श्रृङ्गारको अन्तिम माला हुने गर्थ्यो वनमाला। भगवानले भन्नुभयो, इसारा गर्नुहुन्छ, आमा अब वनमाला, अब वनमाला, अन्तिम श्रृङ्गार। यशोदा भन्छन्, कान्हा, ए मेरो छोरा, मेरो बाबु, मैले वनमाला लगाइदिएँ भने तिमी जान्छौ, त्यसैले वनमाला लगाइदिने मनै छैन। त्यो दिन यशोदाले वनमाला लगाउनै मानेनन्, किनभने त्यो अन्तिम श्रृङ्गार थियो। हिँड्ने बेला भयो, हिँड्ने बेलामा आमा म जान्छु है भन्दै गर्दा यशोदा माताले भित्रबाट कचौरामा दही लिएर आए। सायद कृष्णको लागि जीवनको यो अन्तिम दही हुन सक्छ। कृष्णलाई थाहा छ, तर मैयालाई थाहा छैन। लिएर आइन्, दही ल्याएर कृष्णलाई आफ्नै हातले खुवाइन्। मेरो बाबु, मेरो छोरा, मैले सुनेकी थिएँ दही खाएर यात्रा गर्यो भने नि यात्रा सफल हुन्छ रे। दही खुवाउँदै गर्दा कृष्ण रोए, दही खुवाउँदै गर्दा कृष्ण रोए, किनभने कृष्णलाई थाहा छ म फर्केर आउँदैन।
मेरी आमाले हिँड्ने बेलामा पनि मलाई दही खुवाइन्, सायद मेरो जीवनको यो अन्तिम दही हो। यशोदा आमाको हातबाट खाएको यो अन्तिम दही नै मेरो जीवनको अन्तिम दही होला। यशोदा पनि रोएकी छन्, मेरो बाबु तिम्रो यात्रा सफल होस्, तिमीलाई छिट्टै फर्केर वृन्दावन आउन मन लागोस्, यात्रा तिम्रो सफल होस्। मैले सुनेकी थिएँ दही खाएर यात्रा गर्यो भने यात्रा सफल हुन्छ रे। बाबु तिमीलाई मेरो याद आओस्, तिम्री आमाको याद आओस्, तिमीलाई फर्किएर आउन मन लागोस्, तिम्रो यात्रा सफल होस्। दही खुवाएकी छन्, आँखाबाट बलिन्द्र आँसुका धाराहरू बगिरहेका छन्। कृष्ण पनि रोएका छन्, सायद आमाको हातबाट अन्तिम पटक दही खाँदैछु भन्ने अनुभूति सायद हुँदो हो। सारा ब्रजमण्डल रोएको छ। भगवान अगाडि बढ्न थाल्नुभयो, कृष्ण अगाडि बढ्न थाल्नुभयो। कृष्ण अगाडि बढ्दै गर्दा यशोदा आमाले च्याप्पै हात समात्नुभयो। कान्हा एउटा कुरा भन्छु, एउटा कुरा भन्छु। के आमा? मलाई साँच्चै थाहा थिएन, मलाई आजसम्म पनि थाहा थिएन, अक्रूरले भनेर बल्ल थाहा पाएँ, तिमी त मेरो छोरो होइनछौ, वसुदेव देवकीका छोरा हो रे, मलाई अक्रूरले भनेका हुन्। बाबु के तिमी मेरो छोरो होइन र? भगवान कृष्णले झम्टिएर रुनुभयो, आमा मैले जन्म जहाँ लिए पनि मेरी आमा हजुर नै हो। आज मथुरा जाँदै गर्दा मलाई किन टुहुरो बनाउँछौ? तिमीले बोल्न सिकायौ, हाँस्न सिकायौ, खान सिकायौ, तिम्रो स्तनपान गरेर मेरो जीवन हुर्किएको हो। जन्म दिने आमा उता भए तापनि मेरी आमा तिमी नै हो, मेरी आमा तिमी नै हो। मलाई हिँड्दै गर्दा टुहुरो नबनाऊ, नरौ यसरी। भगवानले आँखाबाट झर्दै गरेका आँसुहरू पुस्नुभयो र यशोदा आमाको हात समातेर, यशोदा माताको हात समातेर आफ्नो शिरमा राख्नुभयो। आमा मेरी मैया, एउटा वचन दिनुहोस् मलाई, एउटा कसम खानुहोस्। मेरो बाबु के वचन, के कसम? आमा हजुरले धेरै व्रत बस्ने गर्नुहुन्छ मेरो लागि, मेरो उज्जवल भविष्यको लागि, मेरो सुस्वास्थ्य दीर्घायुको लागि सधैँ सधैँ व्रत बस्ने गर्नुहुन्छ। आजबाट एउटा व्रत तोड्नुपर्छ हजुरले। कृष्णले वचन लिँदै भन्छन्, मैया यदि मेरो माया लाग्छ भने त्यो वचन देऊ। बेटा के वचन हो नि त्यस्तो? एउटा वचन दिनु आमा कि त्यो व्रत तोड्नुहुन्छ। कुन व्रत बाबु? मलाई नखुवाइकन कहिले पनि खाने गर्नुभएको छैन, मलाई नखुवाइकन पानी पनि पिउने गर्नुभएको छैन। आमा आजबाट त्यो व्रत तोड्नुपर्छ हजुरले। भगवानले हिँड्दै गर्दा त्यो वचन लिनुभयो। यशोदाले कहिल्यै पनि कृष्णको मुख नहेरिकन कुनै काम सुरु गर्दैनथिन्, कृष्णलाई नखुवाइकन कुनै अन्न खाँदैनथिन्। साँझ सुत्ने बेलामा पनि कृष्णलाई यसो हेरेर, हजारौं दास दासीहरू थिए, हजारौं काम गर्नेहरू थिए, तर कृष्णको चरण सेवा, पाउमा तेल लगाएर मालिस आफै गर्थिन्, कृष्णलाई नुहाइदिने काम आफै गर्थिन्। भगवानलाई नखुवाइकन कहिले खाँदैनथिन्। भगवानले हिँड्दा हिँड्दै वचन लिनुभयो। यशोदाले कुरा बुझिनन्, सोधिछन् नि त, मेरो बाबु तिमीलाई खुसी मिल्छ भने ल हुन्छ नि त, ल मैले त्यो व्रत तोड्छु। निष्ठुर जालिम कृष्णले जाँदा जाँदै म आउँदिनँ है भनेर गए, तर पनि यशोदाले थाहा नै पाएनन्। मलाई नखुवाई खाने व्रत तोड भनेको अर्थ म आउँदिनँ भन्न खोजे होइन र? यशोदाले भन्छन्, बाबु मेरो छोरा तिमीलाई त्यस्तैमा खुसी मिल्छ भने हुन्छ नि त, ल हुन्छ भनिन्, तर कुरै बुझिनन्। कृष्ण अगाडि बढे। अब ब्रज गोपिनीहरूको हालत कस्तो छ त्यो व्याख्या गर्न समय नै छैन भक्तहरू।
यति रोएका छन्, यति रोएका छन्। विसृज्य लज्जाम रुरुदुस्म सुस्वरम गोविन्द दामोदर माधवेति। ए गोविन्द भन्छन् कसैले, ए दामोदर भन्छन्, ए माधव भन्छन्। लज्जालाई त्यागेर यसरी रोएका छन् गोपिनीहरू, यसरी रोएका छन्। पुरा ब्रजमण्डल रुदन क्रन्दनमा डुबेको छ। हे प्राणधन, हे चित्त चोर, हे वंशी बजैया, धरधरी रुवाई एक्लै छाडे नजाओ कन्हैया। मनमा तिमी, मुटुमा तिमी, धड्कनमा तिमी छौ। हे चित्त चोर नन्दका छोरा, आँखाका तारा हो। घरलाई छोड्यौं। यो भजन मैले हाम्रो यथाकुमारी आमाको छोरीको घरमा पौडेल परिवारमा कथा गर्दै गर्दा कोरेको भजन हो। यही भजनको माध्यमबाट गोपिनीको भाव श्रवण गराउँछु र अगाडि बढ्छु। गोपिनीहरूले रुँदै रुँदै यसरी गाएका छन्। घरलाई छोड्यौं, नीति नै तोड्यौं, आयौं नि शरण, बिचमै छाडी जान पो लाग्यो भन के कारण। रोएरै मर्छौं, पागलै हुन्छौं, नदेखे मुहार। बिन्ती छ कान्हा जोडेर हात, बिन्ती छ कान्हा जोडेर हात, माग्दैछु गुहार। बिन्ती छ कान्हा जोडेर हात, माग्दैछौ गुहार। यसरी गोपिनीहरूले गाए। जाना है तो जाओ कन्हैया, साथ प्राणों को भी लेके जाना। दिल तो पहले ही तुम ले चुके हो, अब तो प्राणों को भी लेके जाना। तेरे विरह में जर जाएंगी हम, तेरे जाने से मर जाएंगी हम, कैसे दीदार सह पाएंगी हम, साथ प्राणों को भी लेके जाना। जाँदैछौ, जाँदैछौ कान्हा, बाई बाई, हाम्रो प्राण पनि लिएर जाऊ न। हामी बाँचे पनि मुर्दा समान बाँच्ने हो कान्हा, सबै त दिइसक्यौँ, अब प्राण पनि लिएर जाऊ। गोपिनीहरूसँग बिदा भएर अगाडि बढ्नुभयो। श्री राधा रानी बाटोमा बस्नुभएको छ। भगवानले गएर राम्रोसँग सम्झाउनु भयो, हे राधिके, हे प्रियतमा, हे आह्लादिनी, तिमी त सबै कुरा बुझ्दछौ, मेरो अवतार किन भएको? राधा रानीले भन्नुभयो, हो मलाई सबै कुरा थाहा छ नाथ, जानुपर्छ, जानुस्। कृष्ण, हे कान्हा, जानुपर्छ, कर्म पूर्ण गर्नुपर्छ, मैले रोक्दिनँ, जानु। मुखले भन्दैछन् जानु, तर आँखाले भनिरहेका छन्, तिमी बिना कसरी जीवन बित्ला खै, तिम्रो अनुपस्थितिमा मैले जीवन कसरी बिताउला खै। आँखा बोलिरहेका छन्, आँखाबाट तप्प तप्प प्रेमाश्रुहरू झरिरहेका छन्। जाँदै गर्दा, राधासँग बिदा हुँदै गर्दा भगवान कृष्णले बाँसुरी निकाल्नुभयो। त्यो त्यही बाँसुरी थियो जुन श्री राधा रानीले उपहार स्वरूप दिएकी थिइन्।
हातमा बाँसुरी लिएर कृष्णले उपहार पनि फिर्ता दिए। अनि बल्ल राधारानी रोइन्, अरे कृष्ण, यस्तो तिमीलाई कसले सिकायो? हँ, दिएको उपहार पनि कहीँ फिर्ता गर्छन् त? भगवानले भन्नुहुन्छ, राधे, अब मथुरा गएपछि कहाँ बाँसुरी बजाउन पाउँछु र म? अब त्यहाँ गएर शङ्ख बजाउने, युद्ध गर्ने अवस्था सृजना हुन्छ, त्यसैले यो बाँसुरी तिमी आफै राख। बाँसुरी लिँदै गर्दा राधेले भनेन्, कान्हा, एकपटक बाँसुरी बजाइदेऊ। अन्तिम पटक भगवानले बाँसुरी फुक्नुभयो। सधैँ बाँसुरी बज्दाखेरि खुसियाली छाउने गर्दथ्यो, तर आजको बाँसुरीले सबैलाई रुवाइदिएको छ। राधा पनि रोएकी छन्, सारा ब्रजमण्डल रोएको छ। भगवान अगाडि बढ्नुभयो। सबै ब्रजमण्डलका गोपी, यशोदा माता लगायत सबै रोएर भगवानलाई विदा गरे। भगवान त्यहाँबाट अगाडि बढ्नुभयो। अक्रूरलाई भगवानले यमुनाको जलभित्र विश्व विराट स्वरूप दर्शन गराउनुभयो। अक्रूरको मनमा कदाचित शङ्का थियो, यदि यिनी ब्रह्म परमात्मा रहेनछन् भने के होला, मलाई अपराध लाग्छ, दोष लाग्छ, पाप लाग्छ भन्ने लागेको थियो। भगवानले आफ्नो पुरै विराट स्वरूप दर्शन गराउनुभयो। भक्तवत्सल भगवानको। भगवान मथुरामा जानुभयो। मथुरामा गएपछि सुरुमा धोबीको उद्धार गर्नुभयो, दर्जीलाई कृपा गर्नुभयो, सुदामा मालीलाई परम कृपा गर्नुभयो र कुब्जालाई आशीर्वाद प्रदान गर्नुभयो। कुप्री बुढीलाई परम सुन्दरी भगवानको स्पर्शले बहिन। दास्यास्म्यहं सुन्दरकंससम्मता त्रिविक्रनाम्नाह्यनुलेपकर्मणि मद्भावितो भोजपते रतिप्रियं विना युवां को न्यतमस्तदर्हति। भगवान रंगशालामा प्रवेश गर्नुभयो, मल्लहरूलाई उचाल्दै पछार्दै उद्धार गर्नुभयो र पछि गएर कंसको सिंहासनमा जानुभयो, कंसलाई च्याप समात्नुभयो, धरतीमा पटक दिनुभयो र एक मुक्का प्रहार गरेर गोविन्दाय नमो नमः भक्तवत्सल भगवानको। यसरी भगवानले कंसलाई उद्धार गर्नुभयो। त्यसपछि गएर विद्या अध्ययनको लागि जानुभन्दा पूर्व सारा ब्रजवासीलाई मथुराबाट विदा गर्नुभयो। केही समय मथुरा बस्नुभयो। विद्या अध्ययनको लागि सान्दीपनि गुरुको आश्रममा उज्जैनमा जानुभयो। 64 दिनमा 64 कलाहरू सिकेर गुरुलाई गुरुपुत्र जुन मृत थियो गुरुदक्षिणाको रूपमा उपहार प्रदान गर्नुभयो र पुनः मथुरा आउनुभयो। मथुरा आएपछि उद्धव चरित्रको प्रसङ्ग छ। उद्धवलाई भगवानले ब्रज वृन्दावनमा भक्ति प्राप्त गर्नको लागि पठाउनुभयो। आएका थिए राजसी भेषमा। ब्रज वृन्दावनका गोपिनीहरूको प्रेम देखेर धुली धूसरित भए, प्रेम निमग्न भए। केही महिनापछि फर्किँदाखेरि पुरै ग्वाले भएर फर्किए। आएर भगवानलाई सबै कुरा सुनाए। उद्धवले भगवानलाई सारा ब्रजको हाल सुनाए। भगवानले ब्रजवासीहरूको हाल, गोपिनीको प्रेम र यशोदा माताको स्नेह सम्झिएर भगवानको शरीर विगलित भयो, शरीर पग्लियो र जगन्नाथ भगवान प्रकट हुनुभयो। भक्तवत्सल भगवानको।